नेपालतिर तानिएको छ। खेलकुद सुरु भइसकेका छ, कतिपय खेलाडीहरू आइसकेका छन्, आउने क्रम जारी छ। त्यसैले यो खेलकुद प्रतियोगिताले नेपालको प्रतिष्ठा ख्याति अन्तर्राष्ट्रिय क्षेत्रमा पुर्याउनको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ। नेपाल भिजिट इयर भइरहँदाखेरि यस्तो किसिमको चाहिँ कार्यक्रम हुँदाखेरि, खेलकुद नेपालमा प्रतियोगिता हुँदाखेरि एसियाका पर्यटकहरू नेपाल आउनको लागि पनि ठुलो एउटा मौका मिल्नेछ, यो गन्तव्य पनि हुन सक्छ। त्यसैले गर्दाखेरि यो खेलकुद अब प्रतियोगिता त सुरु भइरहेछ। अब साग गराउनको लागि मन्त्रीज्यूलाई सफलता प्राप्त भएको छ। 20 वर्षपछि उहाँको नेतृत्वमा जसरी खेलकुद मन्त्रालय एउटा अभियान सुरु गरेको थियो, खेलकुद मन्त्रालयको उहाँले जिम्मेवारी लिइसकेदेखि उहाँको एउटा मिसन थियो, भिजन थियो, जसरी पनि साग गराउने, जसरी पनि दक्षिण एसियाली खेलकुद सम्पन्न गराउने, त्यसमा मन्त्रीज्यूलाई सफलता मिलेको छ। त्यसैले गर्दाखेरि म मन्त्रीज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, सफलताको शुभकामना दिन चाहन्छु। र आगामी दिनमा मन्त्रीज्यूले जुन किसिमको नेपालको खेलकुद क्षेत्रको विकास र विस्तारमा खेल्नुभएको भूमिका हामी सबैको लागि, आउने पुस्ताको लागि पनि यो अनुकरणीय उदाहरण हुनेछ। त्यसैले गर्दाखेरि म जगतबहादुर विश्वकर्माज्यूलाई, खेलकुद युवा तथा खेलकुद मन्त्रीज्यूलाई तपाईँको कार्यकालमा जसरी नेपालमा यो दक्षिण एसियाली खेलकुद सम्पन्न हुँदैछ, यसले गर्दाखेरि अब नेपालको खेल जगतको विस्तार र विकासमा अब अहिलेको तयारीको बारेमा, रङ्गशालाको बारेमा, पोखराको बारेमा समग्र रूपमा अब कसरी तयारी हुँदैछ, उद्घाटन कसरी हुन्छ, त्यसको चाहिँ व्यापक रूपमा जानकारी दिनको लागि म खेलकुद मन्त्रीलाई आग्रह गर्न चाहन्छु।
महत्त्वको हामी सबै नेपाली र सिङ्गो देश नेपालको प्रतिष्ठा जोडिएको नेपालको खेलकुद क्षेत्रको गौरव, यस अर्थमा पनि गौरव 13औँ साग सन् 1984 मा प्रथम साग नेपालमा आयोजना भएर जुन साग खेलकुदको सुरुवात नेपालबाट भएर नेपालको खेल क्षेत्रले एउटा गौरव गर्ने जुन अवसर इतिहासले हामी नेपालीहरूका लागि, नेपालको खेल क्षेत्रका लागि सुरक्षित गरिदिएको छ, यस अर्थमा पनि दक्षिण एसियाली खेलकुद साग हामी सबैको प्रतिष्ठा र गौरवको विषय हो। अहिले 13औँ साग आयोजना व्यवस्थापन र खेलकुद सञ्चालनसँग सम्बन्धित सम्पूर्ण तयारीका कामहरू सम्पन्न भइसकेका छन्। मक्सिर 15 गते साँझ 5 बजे 13औँ सागको भव्य समुद्घाटन दशरथ रङ्गशालामा सम्माननीय राष्ट्रपति ज्यूबाट समुद्घाटन हुँदैछ। कार्यक्रममा देश विदेशबाट विभिन्न विशिष्ट महानुभावहरूको सहभागिता रहने कार्यक्रम रहेको छ। अहिले तयारीका कामहरू, पूर्वाधारका कामहरूदेखि लिएर अरू व्यवस्थापकीय कामहरू सम्पूर्ण हिसाबले सम्पन्न भएका छन्। अब हामी हाम्रा अतिथि पाहुनाहरूलाई स्वागत गर्न हामी व्यग्र प्रतीक्षामा रहिरहेका छौँ। सँगसँगै साग खेलका केही खेलहरू हिजोबाट सुरु पनि भइसकेका छन्। हिजो महिला भलिबल प्रतियोगिता, त्यसै गरी पुरुष भलिबल प्रतियोगिता पनि हिजोबाट सुरु भइसकेको छ। आरम्भको खेल महिला भलिबल नेपाली खेलाडीहरूले सफलतापूर्वक विजय हासिल गर्न सफल भइसक्नु भएको छ। यो हाम्रा लागि अर्को थप शुभ सङ्केत हो। पदक तालिकामा पनि नेपालको स्थानलाई उत्साहजनक हिसाबले सुरक्षित गर्ने हिसाबले जुन प्रकारले गएको 1.5 वर्षदेखि नै हामी तयारी गरिरहेका थियौँ, हाम्रा खेलाडीहरूले तदनुरूपको कठोर मेहनत, लगाव र प्रयास गरिरहनु भएको थियो, त्यसको सङ्केत देखा परिरहेको छ। यो हाम्रा लागि अर्को थप खुसी र शुभ सङ्केतको विषय रहेको छ। 15 गते हुने समुद्घाटन समारोहमा यसलाई भव्य बनाउने हिसाबले तयारीका कामहरू भइरहेका छन्।
दशरथ रङ्गशालालाई सिँगार्ने कामहरू पनि अगाडि बढिरहेको छ। समुद्घाटन समारोहमा हाम्रो देशको मौलिक कला संस्कृति झल्कने हाम्रा नेपाली कलाकारहरू, हाम्रा तीनवटै सुरक्षा निकायका नेपाल आर्मी, नेपाल प्रहरी र सशस्त्र प्रहरीका हाम्रा कलाकारहरूले, विभिन्न विद्यालयका हाम्रा विद्यार्थी भाइ बहिनीहरूले र नेपालका ख्यातिप्राप्त कलाकारहरूले आफ्ना प्रस्तुतिहरू प्रस्तुत गर्नुहुनेछ र उद्घाटन समारोह सबै हिसाबले हामी नेपालीहरूको इज्जत प्रतिष्ठा र गरिमा माथि उठाउने हिसाबले सिङ्गो नेपालको खेल क्षेत्रको गौरवलाई माथि उठाउने हिसाबले उद्घाटन सत्र भव्य बनाउने तयारी भइरहेको छ। आज यी सन्दर्भहरू यहाँहरूको बीचमा राखिरहँदा मैले साग खेलकुदको भव्य समुद्घाटनको सङ्घारमा हामी आइपुग्दा स्वाभाविक यो बिन्दुमा, यो सफलताको सम्मुखमा ल्याइ पुर्याउनका लागि तपाईँ मिडियाका साथीहरू, सञ्चारकर्मी साथीहरूको पनि त्यत्तिकै महत्त्वपूर्ण भूमिका र योगदान छ। त्यसै गरी नेपालको खेल सम्बद्ध धेरै अग्रज महानुभावहरू, हाम्रा खेल सङ्घहरू, हाम्रा कर्मचारीहरू, हाम्रा प्राविधिकहरू सबैतिरबाट त्यत्तिकै साथ सहयोग हामीलाई प्राप्त भएको छ। म यो तयारीको अन्तिम चरणमा हामी पुगिरहेको बेला म सबैलाई धेरै धेरै धन्यवाद र हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु र 13औँ सागलाई भव्य रूपमा सम्पन्न तुल्याउनका लागि मक्सिर 15 गते समुद्घाटन भएर मक्सिर 24 गते हामी सागको समापन समारोह आयोजना गर्नेछौँ र हाम्रा विदेशी पाहुनाहरूलाई हामीले विदाई गर्नेछौँ। त्यति बेलासम्म सागको सबै यसलाई सफलतापूर्वक सम्पन्न गर्नुपर्ने सबै कामलाई व्यवस्थित गर्नका लागि जसरी हामीलाई साथ सहयोग प्राप्त भइरहेको छ, यसको सम्पन्न हुने बेलासम्म मक्सिर 24 सम्म यसरी नै सबै क्षेत्रबाट साथ सहयोग प्राप्त हुने आशा अपेक्षाका साथ सरकारवाला सबैलाई म हार्दिक अनुरोध र अपिल पनि गर्न चाहन्छु। धन्यवाद।
पर्यटन प्रवर्धन गर्ने ठुलो अवसर हो। अघि हुन त म ढिलो आएँ, मलाई थाहा नभए हुनसक्छ। यसलाई पर्यटन प्रवर्धनको लागि विशेष फोकस केहीमा सरकारले गरेको छ, जस्तै भिजिट गराउने, हाम्रो त भनौँ न कुनै क्षेत्र स्वयम्भू भिजिट गराउने, पशुपति भिजिट गराउने अथवा काहीँ गोदावरी भिजिट गराउने, त्यस्तो सन्दर्भसँग तपाईँहरूले काहीँ सोच्नु भएको छ कि छैन? एक अर्को कुरा हुन त अघि समग्र राखिसक्नु होला, अलिक यो स्वयंसेवकको पाटो अनि विभागीय टोलीहरूले चाहिँ कतिवटाले भाग लिने रहेछन्, त्यो पाटो पनि अलिकति भनिदिनु हो भने जाति हुन्थ्यो। धन्यवाद।
हामीले 13औँ सागलाई यो आफैमा खेलकुदको एउटा महत्त्वपूर्ण पर्व हो, महोत्सव हो। सँगसँगै हामीलाई प्राप्त भएको यो अवसरलाई सदुपयोग गर्दै जो आगामी वर्ष सन् 2020लाई हामीले नेपाल भ्रमण वर्षको रूपमा जसरी मनाउन गइरहेका छौँ, हामीले 13औँ सागलाई 2020को भ्रमण वर्षको हाम्रो रणनीतिक तयारी र योजनासँग पनि हामीले जोडेर हामीले हेरिरहेका छौँ, त्यस हिसाबले तयारी गरिरहेका छौँ। स्वाभाविक रूपमा हाम्रो दक्षिण एसियाली राष्ट्रहरूबाट आउने जति पनि हाम्रा विदेशी पाहुनाहरू, खेलाडीहरू, प्रशिक्षक, रेफ्रीहरू, दर्शकहरू जति सहभागी हुनुहुन्छ, सँगसँगै हाम्रा अन्य मित्र राष्ट्रहरूबाट पनि खेल सम्बद्ध धेरै पाहुनाहरू अन्य मित्र राष्ट्रहरूबाट पनि यो 13औँ सागमा सहभागी हुने कार्यक्रम रहेको छ। यस हिसाबले पनि 2020 को नेपालको भ्रमण वर्षलाई समेत सफल तुल्याउनका लागि यो एउटा महत्त्वपूर्ण आधार हुने विश्वास हामीले लिएका छौँ र त्यसै अनुरूप नै तयारीका सम्पूर्ण कामलाई पनि त्यस हिसाबले हामीले जोडेर तयारी गरिरहेको कुरा पनि म साथीहरूलाई जानकारी गराउन चाहन्छु। अरू तयारीका सन्दर्भमा पनि जो हाम्रो स्वयंसेवकहरू परिचालन गरेर हाम्रा व्यवस्थापकीय कामलाई व्यवस्थित गर्ने कुरा, सुरक्षालाई व्यवस्थित गर्ने कुरा लगायत हाम्रा आएका पाहुनाहरूलाई हाम्रा मौलिक कला संस्कृतिलाई साक्षात्कार गराउने कुरादेखि लिएर जो नेपाल आफैमा प्राकृतिक सुन्दरताले एउटा भरिपूर्ण परिपूर्ण एउटा विश्वकै सुन्दर थलो भएका हिसाबले पनि हाम्रा सबै पाहुनाहरूलाई हाम्रा प्राकृतिक जुन सुन्दरताहरू भौतिक रूपमा नै साक्षात्कार गराउने हिसाबले पनि त्यो हिसाबले पनि तयारीहरू भएको छ। हाम्रो खेलकुद आयोजना गर्ने मुख्य सहरहरू जो काठमाडौँ उपत्यका, पोखरा र जनकपुर भएका हिसाबले पनि जनकपुर आफैमा धार्मिक सांस्कृतिक महत्त्व बोकेको सहर, पोखरा आफैमा एउटा पर्यटकीय सहर र काठमाडौँ एउटा देशको राजधानी, ऐतिहासिक धार्मिक सांस्कृतिक महत्त्व बोकेका सहर भएका हिसाबले पनि स्वाभाविक पर्यटकीय हिसाबले पनि यो खेलकुदको त्यतिकै महत्त्व रहने बहुआयामिक 13औँ साग खेलकुदको बहुआयामिक महत्त्व रहने यो आशा विश्वास हामीले लिएका छौँ। धन्यवाद साथी।